मर्निङ खमरी म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। आज चाहिँ पानी परेको परेको छ हो। अन्त यहाँ हेर्नुहोस् काका भतिज, यता हेर नानी, गुड मर्निङ, गुड मर्निङ। को बोल्दैछ? ओ अनुपना, ऊ कहाँ जानुभएको? ए भ्लगमा तल जानुभएको अरे बोजू भेट्नु। र अहिले भने चाहिँ हामी चाहिँ आज कहाँ जान आँटेको छौँ भन्दा यस्तो पानी परिरहेको छ। अन्त हामी चाहिँ जान आँटेको छौँ मेरो ममाली गाउँ, आमाको माइत। किनभने चाहिँ आज हामीलाई आसेङ आङीले चाहिँ खाना खानु बोलाइरहनु भएको छ भाउजूले हो। अस्ति हामीले दसैँमा चाहिँ खाएन नि त, के खानु त खायौँ मोमोहरू, तर खाना चाहिँ खानैपर्छ भनेर चाहिँ हामी निस्किन आँटेको छौँ गाइज हो। अन्त घरबाट अहिले चाहिँ 12 बज्न आँट्यो, ठिक्कै 12 बजी नै जान आँटेको, काम पनि सघाउनु गइनँ हो। अन्त अब चाहिँ माथि पुगेर देखाउँछु। यस्तो बेसी पानी परिरहेछ नि, कन्टिन्यू 2 रात भइसक्यो पानी परेको, लाइट पनि छैन हो। चार्जरहरू बोकेर हिँडिरहेको छु। यहाँ चाहिँ छ कोसेली, खाली हात जानु हुँदैन हो। अन्त हामी चाहिँ गएको सबैलाई बोलाएको थियो कि, तर आमा र आप्पा चाहिँ जानु हुँदैन हो।
छाता भनेर बोकी त
आमा चाहिँ अस्ति भात खाएर आएछ।
म त अस्ति खाएर आएको।
हामी जाने भाइ, म, नानी अन्त भाउजू 4जना।
त्यसो भएको छ।
बोक्नुपर्छ है छाता यो।
बोकिरहेको माथि अहिले यहाँदेखि
ओ भाउजू छ यता, जाउँ
त्यसको टिफिन लगिदिएको हो, ऊ अहिले ठिक छ माथि तल
भयो।
एकछिन छाता हाल्छु।
हामी चाहिँ निस्केको। मेरो सयपत्री फुल चाहिँ फुलेर बिजोग परेछ पानी बेसी भएर हो। जग्गा जग्गा पुरा पानी आउँदैछ एकदम। तपाईँहरू पनि सतर्क भएर बस्नुहोस् होला। अन्त जति सक्दो ट्राभल नगर्नुहोस् होला, घरमै बस्नुहोस् होला हो। र हामी ट्राभल चाहिँ गरेको होइन, यो यही माथि गएको। रोडमा पानी यसरी कुद्छ गाइस। हिँडेरै गएको हामी चाहिँ, गाडी उहीँमै छ नि त हो, गयो भने
कहाँ गएको?
दुईजना।
पानी नचल, पानी पानी
मजा आयो। यसको आमा चाहिँ आउँदैछ, अलिक ढिलो गर्छ कि पछि आउँदैछ।
आमा छोडियो भन्दैछ नि।
हामी चाहिँ अलिक छिटै गएको।
रोडबाट जानु।
रोटै गाइस रोडमा पानी चाहिँ यसरी बगिरहेछ हो। यसले पनि पट्याइरहेछ, यहाँ मेरो हालत पनि यस्तो भइरहेको छ। तपाईँले पटाएन? पटाएन हो। अन्त पानी झरीमा खाना खानु बोलायो, हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो दसैँको हो खासमा चाहिँ। यता अड्केर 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 आज मिलिरहेछ हो। अन्त दसैँको चाहिँ अहिले खान जान ठिकै, तर अहिले दिएर ठिक गरे गाइस। दसैँमा चाहिँ यस्तो न्याके हुन्छ नि खानेकुराले, अहिले चाहिँ ठिक्कै भइरहेछ। आउँदा निस्क्यौँ न। यो चाहिँ हाम्रो आइको घर। अहिले आउँदा निस्क्यौँ। फुल चाहिँ यति बेसी फुलिरहेछ कि हाम्रो भाउजूले सबै उखालेछ सयपत्री फुल, गोदावरी रहेछ। कस्तो बिजोग भयो कि पानीले चाहिँ। ओ कस्तो पानी आएको है, बिजोग बनायो नि हौ। हो भाउजू नानी पनि पक्रिनु भएछ हो, हेर्दैछ।
त्यो पो ठिक रहेछ छाता, यो त पसी गएछ नि हौ, आधी निस्केन नि यसको आधी। यहाँ चाहिँ आँसुसँग छ नानी चाहिँ। यता हेर्दै बहिनी,
खोइ आमा भन्दै अब
हामी त चिची घाममा पनि खाऊँ भनेको अब हेर न
यहाँ चाहिँ सेलरोटी अझै रहेछ दिवालीको।
कस्तो रह्यो।
यता माम माम
ए
गलो सेलरोटी।
होइन
नतताइ खानु त
के भएको त्यो चाहिँ
बेङ्गोली अरे चाम चाम त कान्छी ए माथिबाट मार्दो रहेछ नि त, मार्दैन नि त।
आमा भात चाहिँ हो, डेक्ची चाहिँ खतरा छ है, डेक्ची चाहिँ।
त्यो माथि आँगन छ नि, आँगनको माथि चाहिँ उयो छ नि त, बारी छ नि त त्यहाँनिर।
अँ फेरि यस्तो भयो, माथिल्लोपट्टि भित्ता मुनिपट्टि रोड छ।
हजुर,
मात्र आयो भने त काठे आप्पा र आमा चाहिँ काठे
चाहिँ हामी आउने बित्तिकै माम खानु आँटेको छ, कालो दाल,
आउँछ होला अहिले फोन गर्दैछ।
छोडिदिनु नि छोडिदिनु
यो चिकन है, चिकन चिकन पचनी, इस्कुस, यहाँ लाङ्सा।
के अरे सबैजना आएको भए ढुक्क हुन्थ्यो त अन्त आमा र आप्पा चाहिँ किन नआएको?
तातो तातो भात आउने बित्तिकै ठिक्कै टाइम भयो कि
म त भोक लागिरहेछ।
पानी त झन् चम्क्यो त भाइ।
अब खाने सबै सुत्ने एक कुरा।
हाइवे झर्नु थाल्यो त, हाइवे झर्नु थाल्यो,
त्यहाँबाट मात्रै जाने है।
हो र कहाँ भन् त?
अघि झऱ्यो 27 माइल उतादेखि।
लु निजा गर्नु ल, म एकछिन
त्यहाँनिर ट्रक
आसिङ पनि खानु न,
नानी उयो गर्छु नि भयो।
पस्किदिन्छु नि त पर।
खानु न अन्त एकैचोटि आसेङ।
त्यो पनि छ।
यो चाहिँ लाङ्सा
ए अचार उहाँ छ ल।
हालिदिनु अलिकति मुला।
सिमी पकाइदिउँ भनेको फेरि को जाने बारी यस्तो पानी झरीमा हो।
ठिकै छ त। दाल चाहिँ फेभरेट रहेछ,
दामी भएछ यो।
मस्यामको दाल है घरकै, ए घरकै आफ्नो बारीको त होइन नि फेरि।
अर्ग्यानिक।
अचार म यसलाई सम्झेरै बनाएको छु, पिरो हालेको छुइनँ त भाइ। अचार पिरो हालेको छुइनँ।
यहाँ पचनीमा ठिकै छ पिरो।
चिकन।
रिभ्यू के त खानाको रिभ्यू।
एकछिन यो एउटा मात्रै
एकछिन भर्खर पचनी मात्रै खाँदैछु भन
अनि खाइसकेर तिम्रो हात चाट्दै है।
ल गाइस, हामीले चाहिँ माम पनि खाइसक्यौँ। नानी चाहिँ अरूको घरमा आएपछि चाहिँ यति बेसी रुन्छ नि, घरदेखि बाहिर निस्केपछि चाहिँ।
खिचडी दिन्छौ खानु ल, यहाँ भोलि लागेको छ नि उसको।
अन्त रुन्छ, के लागेछ हो, यसैले रुन्छ घरबाट निस्केपछि चाहिँ।
आऊ नानु, नाम खाऊँ ल, खै यसो गरिदिन्छु,
के चपाएको चपाएको चपा त बहिनी, चपा त, यसो गर।
यसो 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 गरिदिनु। आऊ मेरो छोरो, अब मम्मा खुवाइदिन्छु।
ल ल ल।
गरे भात खाएको खाएको गर, खा भात, भात खा, पानी पनि खुवाइदिनु नि।
उनीहरूको गाडी पनि अब
यहाँ बहिनी चाहिँ खिचडी खाँदैछ। यो चाहिँ होममेड घरबाट लिएर आएको लन्च।
मान्छे कुदेको छ है गाडी।
अन्त अहिले त कस्तो सस्तो भएको छ गाडी, अन्त
पहिला पेसेन्जर गाडी मात्रै हुन्थ्यो
म त सजाको गाडी घुम्नु दिँदिनँ, भएको बाइक पनि ल्याइदियो हुन्छु, बरु होस् रिजर्भै हिँड्छु।
कस्तो सस्तो भएको छ गाडी अन्त आसिङ अहिले।
अहिले।
अँ।
ट्याक्स घटेको छ।
र गाइस, अहिले भने चाहिँ हामीले माम पनि खाइसक्यौँ। माम खाएर चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको छु हो। मेरो कपाल चाहिँ यति लामो भएको छ। अनि यहाँनिर चाहिँ हेर्नु नि, यहाँ चाहिँ जोजो र भाउजूको बिहाको यो बनाएको रहेछ। हामी चाहिँ अहिले बसिरहेको छ हो। यो पनि यहाँ लडिरहेको छ, नानी पल्लोपट्टि छ। पानी चाहिँ कन्टिन्यू आएको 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 भइरहेको छ हो, रहने नामै छैन। अन्त हामी चाहिँ एकछिन रेस्ट गरेर जाने भनेको हो। पानी आएको आएको छ, अब हेरौँ कति बेला जानुपर्छ। यहाँबाट चाहिँ फुलबारी चाहिँ गाउँ, पुछार गाउँ हो यो चाहिँ फुलबारीको तलतिर।
गाइस फाइनल्ली म चाहिँ घर पनि आइसकेँ हो, घर पनि आइसकेँ। अनि मैले अघि आएको भिडियो चाहिँ गरिनँ, गरौँ भनेको त फोन चाहिँ चार्जै छैन, कन्टिन्यू पानी परेर लाइट गइरहेछ। अनि आएर चाहिँ यहाँ पावर ब्याङ्कमा चार्ज गरिरहेको छु, त्यो पनि दुइटा मात्रै रहेछ हो। नानी चाहिँ आमासँग छ, खेलिरहेको छ। र आजको मेरो दिन त यसरी बित्यो, पुरा पानी परिरहेछ, कन्टिन्यू लाइटै छैन। सो अब मेरोमा चाहिँ चार्जर जोगाउनु पर्ने हुन्छ, किनभने भोलि पनि त भ्लग बनाउनु पऱ्यो हो। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। अनि नयाँ हो भने चाहिँ प्लिज सब्सक्राइब गरेर गइदिनुहोस् होला। अनि गाइस के भन्नु आँटेको थिएँ भन्दा चाहिँ नि, हजुरहरू पनि एकदम घरमै बस्नुहोस् होला, पानी झरीमा ट्राभल नगर्नुहोस् होला, पुरा पहिरोहरू जाँदैछ हो। त्यो त मैले भनिबस्नु पर्ने होइन, हजुरहरू एकदम सचेत हुनुहुन्छ। सो त्यही हो, बाई बाई।